विराट विशेष।
दर्शकवृन्द नमस्कार, कार्यक्रम विराट विशेषमा यहाँलाई स्वागत छ। कार्यक्रम विराट विशेषमा हामी विभिन्न विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कोशी प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थसँग उहाँहरूले यो माननीय भएर प्रदेश सभा सदस्य भएर गइसकेपछिका दिनहरूका अनुभव र उहाँ सुनसरीबाट हुनुहुन्छ, सुनसरीमा पनि धरानमा बसोबास गरिरहनु भएको छ। आफ्ना स्थानीयवासी अथवा आफ्नो निर्वाचन क्षेत्रका लागि गरेका काम र अरू आफूले चाहेका, गर्न सकेका, गर्न नसकेका कामहरू लगायतका विषयमा कुराकानी गर्न गइरहेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार। आज विकल्प पौडेल भाइ चाहिँ आज आफ्नै घरमा आइपुग्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। कोशी प्रदेश सभा सदस्य भइराख्दाखेरि अब एकदम खुसी पनि लाग्यो। सामाजिक क्षेत्रबाट धेरै काम गरेर अगाडि बढेको थिएँ, महिलाहरूको हक हितका लागि चाहिँ उठान गरेर हिँडेको महिला। र पहिलो कुरा चाहिँ मैले स्वस्थ हुनुपर्छ भन्ने कुरालाई नै समेटेर अगाडि बढेको थिएँ। योग ध्यान चाहिँ एकदमै इम्पोर्टेन्ट हो जीवनमा। हामीले योग ध्यानको विषयबाट चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ मान्छेको जीवनमा चाहिँ सकारात्मक सोच आउँछ र नेगेटिभ कुराहरू नआएपछि चाहिँ हामी स्वस्थ भयौँ भने चाहिँ पहिलो प्राथमिकतालाई पहिलो स्वस्थ नै धन हो भन्न चाहन्छु। र यही कामबाट अगाडि बढिराख्दाखेरि आज विभिन्न क्षेत्रमा गएर विशेष गरेर राज्य सत्तामा पुग्नलाई चाहिँ संविधानले 33% महिलाहरू चाहिँ आउनुपर्छ भन्दाखेरि महिलाहरूसँग चाहिँ आर्थिक पाटो चाहिँ सबलीकरण नभएको कारणले गर्दाखेरि म आफै पनि महिला भएको कारणले मैले चाहिँ सिप सिकाएर आत्मनिर्भर बनाउने काममा लागेर नेपाल उद्यमशील महिला सङ्घ सुनसरीको संस्थापक अध्यक्ष भएर महिलाहरू भनेको चाहिँ एउटा राज्यको सम्पत्ति हो, जसले त्यो निष्ठापूर्वक आज जुनसुकै ठाउँमा काम गर्नु पुग्दाखेरि पनि इमान्दारिता र पारदर्शिता रूपमा काम गर्छन्।
यहाँ चाहिँ अब माननीय भएर आउनुको यहाँले सुरुमै भन्नुभयो होइन, एउटा धरान एउटा स्वास्थ्यको क्षेत्र, स्वास्थ्यको लागि चिनिने ठाउँ पनि हो। एउटा धरानमा बिपी गोपा क्याम्प छ होइन। त्यो साथसाथै यहाँ चाहिँ अघि म चाहिँ स्वास्थ्यको क्षेत्रमा आएँ भन्नुभयो, अर्को संस्थागत रूपमा यहाँ कुनै स्वास्थ्य सम्बन्धी संस्थामा आबद्ध हुनुहुन्थ्यो होइन?
म चाहिँ स्वास्थ्यसँग भन्दाखेरि पनि म चाहिँ अब त्यही योग ध्यान सिकाउने पतञ्जलि योग समितिको अध्यक्ष भएर काम गर्ने र मैले फोकस गर्दाखेरि चाहिँ पहिलो प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्य नै हो भनेर अहिले म सांसद भएर 3 वर्ष भयो काम गरेको र मैले त्यहाँ उठान गर्दाखेरि पनि हरेकपल्ट म बोल्नु जान्छु। त्यहाँ बोल्नु जाँदाखेरि पनि मैले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ बाहिरबाट सुन्दा चाहिँ एकदम ठुलो प्रतिष्ठान, एसियाको नमुना अस्पताल भनेर चिनारी भएको, तर त्यो स्वास्थ्यको क्षेत्रमा चाहिँ सरकारले दिएका सेवा सुविधाहरू कुनै पनि प्राप्त नभएकोले मैले चाहिँ अहिले यहाँ फेरि धरानमा नगर अस्पताल चाहिन्छ भन्ने कुरा पनि उठान गरिरहेको छु सदनमा। र स्वास्थ्य नै पहिलो धन भएकोले मैले हरेकपल्ट बजेट विनियोजन गर्दाखेरि चाहिँ धरानमा चाहिँ बजेट ल्याउँदाखेरि स्वास्थ्यको क्षेत्रमा 2टा स्वास्थ्य खोप केन्द्र बनाइदिइसकेँ प्रदेश सरकारको बजेट ल्याएर। त्यसकारण अनि महिलाहरूका हक अधिकारका लागि लड्ने संस्था महिला सञ्जाल जुन 40वटा संस्थाको छाता सङ्गठन छ, त म आफै पनि संस्थापक भएर वरिष्ठ उपाध्यक्ष भएको मान्छे र त्यो संस्थाको भवन पनि एउटा सम्पन्न भएको छ है। र रेड क्रस भनेको जतिखेर पनि दुःख पर्छ, विपद पर्छ, त्यो संस्थाले पनि एउटा भवन सम्पन्न गरेको छ।
यहाँ त पारिवारिकै रेड क्रसको त एकदम पहिलेदेखि नै हुनुहुन्छ होइन, कसरी काम गरिरहेछ रेड क्रसले र यहाँले कस्ता कस्ता सहयोग गरिराख्नु भएको छ रेड क्रसलाई?
रेड क्रस भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो, पवित्र संस्थाको रूपमा चिनारी छ। जहाँ दुःख पर्छ, जहाँ विपद पर्छ त्यहाँ रेड क्रस पुग्छ। सरकारभन्दा पनि पहिला चाहिँ रेड क्रस पुग्छ विपद पर्दाखेरि। र आज त्यो रेड क्रस जन्माउने संस्थापक आमा सरला कायस्थ हुनुहुन्छ, उहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नु भएको छ। र हाम्रो घर परिवार नै रेड क्रस कर्मी भएर हामीले जस्तो सुकै आपद विपद पर्दाखेरि पनि मानव जीवनलाई चाहिँ सेवा दिनुपर्छ, हामीले निस्वार्थ भावनाले काम गर्नुपर्छ मानवको लागि भन्ने सेवामा चाहिँ एकदमै समर्पित भएर हामी घर परिवार लागेको छौँ।
यहाँ माननीय भएर गइरहँदाखेरि होइन, प्रदेश सभामा अथवा सभामा चाहिँ यहाँहरूको चाहिँ कतिको भूमिका हुँदो रहेछ, के छ, कस्तो छ अवस्थाहरू, भूमिकाको विषयमा कुरा गर्नुपर्दा?
भूमिका अब हामी 33जना महिलाहरू सांसद भएर गएका छौँ विभिन्न पार्टीबाट होइन। तर अब हामीले भूमिका भन्ने कुरा चाहिँ त्यो आफैमा नै क्षमता देखाएर अगाडि बढ्नुपर्ने कुरा रहेछ। किनभने कसैले पनि हामीलाई ला भनेर दिँदैन रहेछ। हरेक बजेटको विनियोजन गर्ने क्षेत्रमा पनि हामीले पाउनुपर्ने हाम्रो अधिकारका कुराहरू, हामीले उठान गरेका मुद्दाहरू, जुन हामीले वैधानिक रूपमा हामी विधान बनाउने ठाउँमा पुगेका छौँ होइन, त्यस कारणले चाहिँ कानुन बनाउने ठाउँमा पुगेका छौँ। र आफूभित्र चाहिँ क्षमता छ भने चाहिँ हामीले त्यो क्षेत्रमा गएर काम गर्न प्रशस्त मार्ग प्रशस्त गर्न सक्छौँ।
यहाँहरूले अब 3 वर्ष भइसक्यो होइन, अब 3 वर्षको अवधिमा यहाँहरूले चाहिँ बजेट बनाउँदाखेरि कस्तो कस्तो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुभयो? बजेटमा पनि यहाँहरूको विशेष गरेर त्यहाँ चाहिँ अब नियम कानुन बनाउने कुराहरू हुन्छ, सँगसँगै विकास निर्माणको कुरा पनि जोडिएर आउँछ होइन। कस्ता कस्ता कुराहरूमा चाहिँ बजेट विनियोजन गर्नुभयो, कुन कस्ता कस्ता आवाजहरू चाहिँ बढी उठाउनुभयो यहाँहरूले चाहिँ?
पहिलो कुरा त स्वास्थ्यकै लागि उठाएँ मैले होइन, हामी सबैले नै स्वास्थ्य र शिक्षालाई नै उठान गऱ्यौँ। आज बालबालिका भनेको भविष्यका कर्णधार हुन्। हाम्रा बालबालिकाहरू सबै विदेश पलायन हुनको कारण पनि हामीले रोजगार दिन नसकेको कारणले पनि हो। र हामीले स्वास्थ्य नै पहिलो धन हो। त्यो स्वास्थ्यको क्षेत्रमा हामीले लगानी लाएन भने हामी बिरामी भएर फेरि हामी आफैले पनि गाह्रो हुन्छ भनेर। र हामीले चाहिँ अब बजेट बनाउँदाखेरि महिला, बालबालिका, ज्येष्ठ नागरिक होइन, अल्पसङ्ख्यकमा परेका, सीमाङ्कित भएका दलित महिलाहरूको क्षेत्रबाट बजेट छुट्याउनुपर्छ। र हामीले अब शिक्षाको क्षेत्रमा चाहिँ हामीले चाहिँ कमाउँदै पढ्ने शिक्षा लागू गर्नुपर्छ भनेर मैले कुरा उठान गरेको थिएँ। त्यो कुरालाई पनि केही अब लागू हुन्छ भनेर चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीज्यूले एक दुई ठाउँमा भए पनि त्यो गर्न खोजेको छु भन्नुभयो, त्यो खुसी लागेछ। र हामी महिलाहरूले जहिले पनि भौतिक पूर्वाधार मात्रै हाम्रो विकास होइन, पहिला मानव संरचनाको विकास हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले शिक्षा स्वास्थ्यको लागि चाहिँ विशेष पहल गरेर बजेट छुट्याएर ल्याइरहेछौँ।
यहाँ सामाजिक अभियन्ताको रूपमा पनि हिँडिराख्नु भएको छ, विभिन्न चाहिँ सङ्घ संस्थाले गरेका कार्यक्रमहरू यहाँहरूको उपस्थिति देखिन्छ होइन। विभिन्न ठाउँ पुगिराख्दाखेरि महिलाहरू, विशेष गरेर महिलाको प्रतिनिधित्व पनि गरिराख्नु भएको हुँदा उहाँहरूको माग चाहिँ कस्तो छ? महिलाहरूको अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको चाहिँ मागलाई कसरी लिनुहुन्छ, कस्तो कस्तो माग चाहिँ यहाँहरू समस्या आइपुग्छ?
उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने अब महिलाहरू धेरैवटा सङ्घ संस्थामा काम गरिराख्नु भएको छ, तर त्यो उहाँहरूको क्षमता अभिवृद्धि चाहिँ भएको देख्दिनँ क्या। किनभने सङ्घ संस्था हाँक्दाखेरि चाहिँ आफूमा त्यो क्षमता छैन भने चाहिँ हामी त्यो ठाउँमा पुग्न पनि सक्दैनौँ। आज हामीलाई चाहिँ 33% चाहिँ महिलाहरू समानुपातिकबाट गएका छौँ नि, त्यो महिलाहरूले आज त्यो सदनमा गएर बोल्न पनि सकिरहेको छैन। त्यसकारण चाहिँ हामी महिलाहरूले नै आफूलाई नै क्षमतावान बनाउनुलाई चाहिँ आफैले आफूलाई नै खोज्नुपर्ने रहेछ कि म यो ठाउँमा पुग्नलाई चाहिँ म केही कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ आफैभित्रबाट चाहिँ आउनुपर्ने रहेछ। तर धेरै सङ्घ संस्थाहरू चलाइराख्नु भएको छ, त्यो ठाउँहरूले मलाई बोलाइराख्दाखेरि कति पछाडि परेका महिलाहरूलाई देख्दाखेरि दुःख पनि लागेको छ,
विभिन्न सङ्घ संस्था चलाउनुहुन्छ तर पनि उहाँहरूले चाहिँ अब कसरी कार्यक्रम चलाउने भन्ने क्षमता नभए पनि उहाँहरू इच्छा शक्ति चाहिँ छ तर पनि काम गर्न नसकिराख्नु भएको भन्नुहुन्छ।
काम गर्न नसकिरहेको छ।
उहाँहरूले चाहिँ कस्तो हो चाहिँ तालिमहरूको लागि बजेट अथवा विभिन्न सानसाना कार्यक्रमहरूको लागि मात्र बजेट माग्नुहुन्छ कि के गर्दै हुन्थ्यो भन्ने छ उहाँहरूको चाहिँ?
होइन, मैले चाहिँ अब यस्तो सङ्घ संस्थालाई चाहिँ अब जुन हाम्रो नेवारी सङ्घ संस्थाहरू छ अहिले होइन धेरैवटा, अनि त्यो नेवारी सङ्घ संस्थाहरूले चाहिँ अब हामीले यसपल्ट कोशी प्रदेश सरकारले 2082लाई नै पर्यटन वर्ष मनाइराख्दाखेरि आन्तरिक पर्यटन र धार्मिक पर्यटन भित्राउनको लागि जुन हाम्रो भाषा, कला, साहित्य, संस्कृतिलाई जोगर्ना गर्नको लागि चाहिँ हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ आफ्नो आफ्नो कलालाई चाहिँ प्रवर्धन गर्नलाई, जस्तै धिमे बाजा बजाउँदाखेरि 300-400 जनालाई सिकाउँदाखेरि चाहिँ उद्यमशीलताको तालिम पनि भइरहेछ। किनभने उहाँहरूले भोलि गएर अर्को मान्छेलाई पनि उहाँहरू ट्रेनर भएर उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन गरिराख्नु भएको छ। र मैले चाहिँ पर्यटन मन्त्रालयबाट चाहिँ यो वर्ष मात्रै 5 लाख रुपियाँ पैसा ल्याएर चाहिँ 2-3 वटा संस्थालाई चाहिँ हामीले यसरी यसो काम गर भाइ भनेर हामीले चाहिँ त्यसरी सञ्चालन गरिरहेछौँ। र आउने दिनमा चाहिँ युवा भाइ बहिनीहरूलाई चाहिँ म धेरै उहाँहरूलाई सपोर्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ विदेश पलायन हुनबाट चाहिँ रोक्नलाई चाहिँ मैले यो काम गरिरहेको छु। किनभने हामीले चाहिँ उहाँहरू चाहिँ खालि विदेश जानलाई पैसा कमाउनलाई मात्रै उहाँहरू बाहिर नजानुहोस्, आफ्नै देशमा चाहिँ आफ्नै ठाउँमा चाहिँ हामीले काम गरेर चाहिँ स्वरोजगार बनेर चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले काम।
अब अहिले मैले अलिकति जोडेँ धरानको विषयमा होइन। धरानमा अहिले जुन गोपा क्याम्प छ, गोपा क्याम्प भनिन्छ बिपिकेएस, त्यसमा चाहिँ कसरी काम भइरहेको छ, नयाँ भिसी नै आउनुभएको छ, यस विषयमा के छ यहाँको?
अहिले तुरन्तै चाहिँ मैले भर्खरै आज मात्रै उहाँले चाहिँ अब अफिसियल रूपमा उहाँ चाहिँ बसिराख्नु भएको छ। अब टाइम लाग्छ, बिस्तारै अब उहाँले अब आफ्नो भिजन लिएर काम
ए धरानवासी पनि हुन्छ, उहाँबाट उहाँसँग कस्तो अपेक्षा छ, उहाँले के काम गर्नुहुन्छ भन्ने छ अथवा पहिले जस्तै होला, के छ यहाँहरूको अपेक्षा चाहिँ?
होइन, पहिलाको भन्दा त धेरै काम गर्ने आउनु भएको छ प्राध्यापक होइन, उहाँ उपकुलपति समाजको लागि के दिउँ भन्ने खालको मान्छे हुनुहुन्छ। उहाँले आफै स्वास्थ्यको क्षेत्रमा आफै डाक्टर भएर काम गरिराख्नु भएको छ। अनि जनताको मन मनमा बसेर चाहिँ सेवा दिनलाई चाहिँ सबै युवा भाइ बहिनीदेखि लिएर स्कुलमा लगेर छात्रवृत्ति दिनेदेखि लिएर हरेक सेक्टरमा चाहिँ प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले चाहिँ नयाँ तरिकाले चाहिँ अब फेरि म जस्तो पहिलाको बीपी कोइराला थियो त्यस्तै बनाउँछु भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र उहाँले गर्नु पनि हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको सुनसरी क्षेत्र नम्बर सुनसरीबाटै यहाँ चाहिँ निर्वाचित हुनुभएको छ होइन, र यस क्षेत्रका यहाँका मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आफूले चाहिँ अब यो निर्वाचन क्षेत्र अथवा यो सुनसरीका नागरिकहरूको लागि चाहिँ के चाहनु भएको थियो, के गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो, के भएका छन् भएका छैनन्, आफूलाई खड्केको कुराहरू के छ?
सर्वप्रथम त अब मलाई कोशी प्रदेशबाट नै भोट दिएर जिताउनु हुने सम्पूर्ण आम जनतालाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आज भोट दिएर मलाई त्यो क्षेत्रमा पुर्याउनु भएको छ र जनताको आवाज बुलन्द पार्नको लागि त्यो ठाउँमा पुगेको छु र उहाँहरूको सुख दुःखमा चाहिँ सधैँभरि म सदनबाट आवाज उठाएर काम पनि गरिरहेको छु र उहाँहरूले जति कुराहरू चाहनु भएको छ त्यो चाहनुभएको कुराहरू सबै पुरा गर्न नसके पनि म चाहिँ एउटा देशको सिपाही हो, मैले गर्नुपर्ने काम कर्तव्य म गर्छु भनेर निष्ठापूर्वक एकदमै निस्वार्थ भावनाले चाहिँ अहिले लागे परेर मैले गर्नुपर्ने कामहरू गरेँ। जुन धरानको नगर अस्पताल चाहिएको छ हामीलाई, धरानको नगर अस्पताल नभएको कारणले गर्दाखेरि आज आम जनताले धेरै स्वास्थ्यको क्षेत्रबाट एउटा कुकुरले र बाँदरले टोक्यो भने पनि हामीलाई रेबिजको सुई हान्नुलाई इनरुवा जानुपर्छ कि विराटनगर जानु, त्यसको लागि पनि मैले त्यो आवाज उठाइरहेको छु। धरानमा नगर अस्पताल भयो भने त्यो कुरा पनि हामीले सेवा सुविधा पाउनुपर्छ। पहिला थियो स्थानीय पालिकाले नै चलाएको धरान अस्पताल थियो, तर जब अहिले यो 74 सालमा चाहिँ बीपीकै नाममा चाहिँ जग्गा हस्तान्तरण भएको रहेछ र अब यसलाई फेरि नयाँ भिसी साहबलाई पनि हामीले कुरा गरिसकेको छौँ। हामीलाई तुरुन्त उहाँले फेरि यो बनाउने अनुमति दिएर चाहिँ सुरुवात गर्छु पनि भन्नुभएको छ र जनताका जति पनि दुःख सुखका कुराहरू छन् त्यो हामीले चाहिँ पुरा गर्ने प्रतिबद्धता पनि गरेछौँ, तर सबै पुरा हुन नसके पनि हामी लागेर गरिरहेका छौँ।
यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ विकल भाइलाई, एकदमै आज खुसी लाग्यो धरानमा आएर, आफ्नै घरमा आएर हजुरले चाहिँ एकदम मलाई राम्रो कुरा सोधिदिनु भएकोमा सबैलाई विराट टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
हस्त आजलाई यति नै, अर्को अङ्कमा अर्का यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।